नेपाल प्रिमियर लिग एनपीएलको उपाधिका लागि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच शनिबार त्रिवी क्रिकेट मैदानमा प्रतिस्पर्धा हुँदैछ। सुदूरपश्चिम र जनकपुर एनपीएलको दुई टोली फाइनलिस्ट बनेपछि अब उपाधि कसले जित्ला भन्ने अनुमान हुन थालिसकेको छ। केही सुदूरपश्चिम हाबी हुन्छ भनिरहँदा केहीले जनकपुरले तेस्रो भेटमा सुदूरपश्चिमसँग बदला लिने दावी गरिरहेका छन्। त्यसो त सुदूरपश्चिमले जनकपुरलाई यसअघि पनि दुई पटक हराएको थियो। सुदूरपश्चिमले पहिलो क्वार्टर फाइनलमा जनकपुरलाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। यस्तै लिग चरणमा भएको भेटमा पनि सुदूरपश्चिमले जनकपुरलाई 72 रनले पराजित गरेको थियो। दुई पटक जनकपुरमाथि शानदार जित हासिल गरेको सुदूरपश्चिमसँग फाइनल खेलमा पुनः भेट भएको छ। जनकपुरलाई भने लिग चरण र पहिलो क्वार्टर फाइनलमा बेहोरेको हारको बदला लिने मौका उपाधि भिडन्तमा मिलेको छ। तर पनि जनकपुरका लागि सोचे जस्तो सजिलो भन्ने पक्कै छैन। सुदूरपश्चिम यस प्रतियोगितामा उत्कृष्ट लयमा छ। सुदूरको खेल हेर्दा जनकपुरले हराउन निकै मेहनत गर्नुपर्ने देखिन्छ।
सुदूरपश्चिम एउटा कम्पिटेटिभ टिम हो र जित्नु छ भने बेस्ट क्वालिटी आफ्नो जति पोटेन्सियल छ त्यति दिनुपर्छ ग्राउन्डमा, त्यो चाहिँ मलाई फिल हुन्छ। र अहिलेसम्म दुई म्याच खेल्यौँ र दुई म्याच त्यो खेलिसकेपछि पनि हामीले आफ्नो बेस्ट दिन सकेनौँ जस्तो मलाई फिल हुन्छ। जति हामीसँग थियो त्यति हामीले दिन सकेनौँ ग्राउन्डमा र होपफुली चाहिँ भोलि चाहिँ आफ्नो 100% दिनेछौँ र भोलिको गेम चाहिँ कम्पिटेटिभ हुन्छ।
सुदूरपश्चिम ब्याटिङ, बलिङ र फिल्डिङ तिनैवटा पक्षमा बलियो देखिँदै आएको छ। यता जनकपुरका पछिल्ला खेलहरूमा सबैभन्दा बढी योगदान न्युजिल्यान्डका खेलाडी जिमी निसमको छ। साँच्चै भन्ने नै हो भने निसमको योगदान बिना जनकपुर फाइनलसम्म पुग्न असम्भव जस्तै थियो। जनकपुरका लागि वान म्यान आर्मीको भूमिका खेलेका निसमले टप अर्डर नचल्दा पुरा दबाब आफैले लिएर म्याच विनिङ इनिङ खेलेका छन्। बलिङमा पनि अन्य बलरबाट विकेट नआएका बेला उनले ब्रेक थ्रु लिइरहेका छन्। प्रतियोगितामा 6 विकेट निसमले लिइसकेका छन्। यता सुदूरपश्चिमलाई फाइनल पुर्याउने नेतृत्व गर्नुका साथै मैदानमा सबै क्षेत्रमा छाएका दिपेन्द्र सिंह ऐरी छन्। राम्रो लयमा रहेको सुदूरपश्चिमले इतिहास रच्दै उपाधि चुम्ने आशा धेरैले गरेका छन्।
एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ।
प्रतियोगिताको अन्तिम चरणमा आउँदै गर्दा अर्को चर्चाको विषय बनेको छ उत्कृष्ट खेलाडीको। प्रतियोगितामा उत्कृष्ट नेपाली खेलाडीले ओमोडाको कार पुरस्कार पाउँदैछन्। अहिले एनपीएलको पुरस्कार राशि 1 करोड 10 लाखको भन्दा कार पाउने नेपाली खेलाडीको विषयले चर्चा पाइरहेको छ। नेपाली खेलाडीले पाउने उक्त पुरस्कारको दावेदारमा 3 खेलाडी अगाडि देखिएका छन्। सुदूरपश्चिमलाई फाइनल पुर्याउने नेतृत्व गर्नुका साथै मैदानमा सबै क्षेत्रमा छाएका दिपेन्द्रलाई कारको दावेदारको रूपमा हेरिएको छ। यस्तै जनकपुर टिमका ललित राजवंशी पनि कारको दावेदार खेलाडीको रूपमा देखिएका छन्। ललितको मुख्य काम विकेट लिने, विपक्षीलाई कम स्कोरमा रोक्न सहयोग गर्ने र टिमलाई जिताउने भइरहेको छ। उनी सुरुवातदेखि नै जनकपुरको मुख्य विकेट टेकरको रूपमा रहेका छन्। यस्तै अर्का दावेदार खेलाडी हुन् लुम्बिनीका रोहित पौडेल। लुम्बिनी लायन्सको कप्तानी सम्हालेका रोहित पनि अन्य खेलाडीभन्दा कम छैनन्। लिग चरणलाई मात्र हेर्ने हो भने रोहितका प्रदर्शन शानदार रह्यो। भलै उनको टिमले धेरै खेल जित्न सकेन र उपाधि होडमा पुग्न सकेन, तर उनले सक्दो कोसिस गरे। रोहितले रन बनाउने मात्र नभई विकेट लिने काम समेत गरे। नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित एनपीएलको पहिलो संस्करणमा कारको मुख्य दावेदारको रूपमा रहेका छन्। जारी एनपीएलमा सर्वाधिक रन जोड्ने उनी पहिलो नेपाली खेलाडी हुन्। उनको 279 रन छ भने विदेशी खेलाडीतर्फ रवि बोपाराले सर्वाधिक 286 रन बनाएका छन्। तर विदेशी खेलाडीलाई एनपीएलको यो विधामा राखिएको छैन। शनिबार हुने फाइनलमा जनकपुरले सुदूरपश्चिमसँग महाभिडन्त गर्दैछ। पछिल्ला दुई हारबाट पाठ सिकेर कमजोर पक्ष सुधार्दै सुदूरपश्चिमलाई स्तब्ध पार्ने रणनीतिमा रहेको जनकपुर कति सफल हुन्छ त्यो भने फाइनल खेलेको नतिजाले देखाउने नै छ। यता सुदूरपश्चिम तेस्रो पटक जनकपुरमाथि हाबी हुँदै पहिलो संस्करणको एनपीएल उपाधि जितेर इतिहास रच्ने मौकाको पर्खाइमा छ। लिगमा सहभागी 8 टिममध्ये 2 टिमले फाइनल यात्रा तय गर्दा यिनै दुई मध्ये एउटाले उपाधि चुम्ने पक्का छ। त्यो उपाधि चुम्ने भाग्यशाली टिम को बन्ला? सुदूरपश्चिम र जनकपुरका खेलाडीका साथै समर्थकको पनि मुटुको ढुकढुकी बढ्दै गएको छ भने नतिजा थाहा पाउने समय पनि नजिकिँदै गएको छ।